तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु भएको छ। पशुपति क्षेत्र स्थित गुहेश्वरी मन्दिर मुनिको बागमती किनारमा छठ घाट निर्माण थालिएको छ। गुहेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात पूजास्थल निर्माण भएको छ। त्यस क्षेत्रमा 675वटा छठ घाट अर्थात पूजास्थल निर्माण सुरु गरिएको गुहेश्वरी गौरीघाट छठ पूजा समितिले जनाएको छ। त्यस्तै कमल पोखरी, नागपोखरी लगायत स्थानमा पनि छठ मनाउन छठ घाट निर्माण भएको छ। व्रतालुले छठको मुख्य दिन कार्तिक शुक्ल षष्ठीका दिन बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिन्छन् र भोलिपल्ट अर्थात कार्तिक शुक्ल सप्तमीका दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। यस वर्ष कात्तिक 22 गते बिहिबार यस पर्वको मुख्य दिन परेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भारतमा सुरु भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA सम्मेलनमा सहभागिता जनाउनु भएको छ। सन् 2015मा फ्रान्सको पेरिसमा भएको संयुक्त राष्ट्रसंघीय जलवायु परिवर्तन सम्मेलन कोप 21 को 21औं सत्रमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको घोषणा गरिए अनुसार गठबन्धनको 7औं सम्मेलनमा मन्त्री खड्का सहभागी हुनुभएको विद्युत विकास विभागका महानिर्देशक नवीन राज सिंहले जानकारी दिनुभयो। कोप 21 सम्मेलनमा भाग लिएका करिब 120 राष्ट्रका प्रमुखले सौर्य ऊर्जाको प्रवर्धनका लागि क्रियाशील गठबन्धनमा आफ्नो सहभागिता हुने प्रतिबद्धता जनाएका थिए। वर्षाका कारण बीपी राजमार्गको केही स्थानमा रहेका खोल्साहरूमा आएको लेदोका कारण सवारी आवागमनमा असर परेको छ। बीपी राजमार्ग अन्तर्गत धुलीखेल नगरपालिका 11 हनुमान मावि नजिकैको खोल्सामा आएको लेदो र पानीका कारण राजमार्गमा एकतर्फी रूपमा सवारी सञ्चालन भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार हिजो वर्षासँगै आएको लेदोका कारण पातलेखेत नजिकै रहेको खोल्सामा केही बेर सवारी आवागमनमा समस्या भए पनि अहिले एकतर्फी रूपमा सवारी सञ्चालनमा आएको प्रहरीले जनाएको छ। प्रतिकूल मौसमले मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसम प्रतिकूल भएपछि भिजिबिलिटी कमजोर हुँदा काठमाडौँबाट देशका विभिन्न क्षेत्रको उडान हिजो प्रभावित बनेको हो। लुक्ला गन्तव्यमा बाक्लो तुवालोका कारण हवाई उडान हुन नसकेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। काठमाडौँबाट तराई क्षेत्रका विमानस्थलमा उडान नियमित भए पनि हिमाली र पहाडी क्षेत्रका अधिकांश उडान हुन नसकेको उहाँले बताउनुभयो। आन्तरिक उडान प्रभावित भए पनि अन्तर्राष्ट्रिय उडान भन्ने सामान्य रूपमा सञ्चालन भएको विमानस्थल कार्यालयले जनाएको छ। सप्तरीको कञ्चनरूप नगरपालिका 4 स्थित त्रियुगा नदीमा डुबेर हिजो दुई बालिकाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। स्थानीय श्रवण महतोकी 9 वर्षीय छोरी प्रतिभा महतो र सुरेश सदाकी 8 वर्षीय छोरी जितनी सदाको नदीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उदय कुमार रायले बताउनुभयो। उहाँका अनुसार कञ्चनरूप नगरपालिका 4 जगतपुर स्थित धनकटामा रहेको त्रियुगा नदीमा नुहाउने क्रममा 3 बालिका डुबेकोमा 2 जनाको मृत्यु भएको र स्थानीय 8 वर्षीय काजल खङ्ग अझै बेपत्ता रहेकी छिन्। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका स्थित जयठाँटीमा भएको बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। वडा नम्बर 5 र 6 को सिमाना पर्ने जयठाँटीमा हिजो साँझ ढेउसी भैलो खेलिरहेको स्थानमा बसको ब्रेक फेल हुँदा दुर्घटना भएको हो। भैलो खेलिरहेकाहरूलाई बसले ठक्कर दिँदा घाइते भएकी 22 वर्षीय तारा श्रेष्ठको अर्घाखाँची अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। मृतक एकजनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। हिजै अर्घाखाँचीमा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कार दुर्घटना हुँदा मालारानी गाउँपालिका वडा नम्बर 7 टिमुरे बस्ने 26 वर्षका नवीन नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यस वर्ष धान उत्पादन कम हुने अनुमान गरेको छ। किसानले धान पाकेर भित्र्याउने बेलामा नै मौसम अनुकूल हुन नसक्दा धान उत्पादनमा पनि कमी हुने अनुमान गरिएको मन्त्रालयले जनाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत असोज 10 देखि 12 गतेसम्म मुलुकका अधिकांश स्थानमा परेको भारी वर्षाले पनि धान खेतीलाई उत्तिकै असर गरेको जनाएको छ। मन्त्रालयका सूचना अधिकृत महानन्द जोशीले यस वर्ष धान भित्र्याउने समयमा मौसम अनुकूल नहुँदा धान उत्पादन घट्न सक्ने अनुमान गरिएको बताउनुभयो। राष्ट्रिय धान अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर मथुरा यादवले गत असोजमा परेको भारी वर्षाका कारण कोशी, मधेस र बागमती प्रदेशमा धान उत्पादनमा असर परेको बताउनुभयो। र विश्वभर निकै प्रतीक्षा गरिएको अमेरिकाको राष्ट्रपति निर्वाचनको अन्तिम मतदान आज हुँदैछ। निर्वाचनका लागि डेमोक्रेटिक पार्टीका तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीच प्रतिस्पर्धा हुँदैछ। मतदाताहरूको प्रत्यक्ष मतदान र इलेक्ट्रोल कलेजको सम्मिश्रणका आधारमा निर्वाचित गरिनेछ। अमेरिकाको राष्ट्रपति निर्वाचन यो पटक निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। यो पटकको निर्वाचनमा पनि विगतका निर्वाचन जस्तै आप्रवासन, बन्दुकको अधिकार, महिलाको अधिकार, आर्थिक विषय र विश्वभर देखा परिरहेको अशान्त वातावरणलाई केन्द्रमा राखी डेमोक्र्याट र रिपब्लिकन पार्टीले आफ्नो एजेन्डा तय गरेका छन्। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो
रेडियो नेपाल,
रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2081 साल कात्तिक 20 गते मंगलबार, कात्तिक शुक्ल पक्ष चतुर्थी तिथि, तदनुसार नोभेम्बर महिनाको 5 तारिक सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। जलवायु परिवर्तनको असर गैडाको अस्तित्व खतरामा शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। जलवायु परिवर्तनको प्रत्यक्ष असर गैडामा पर्ने देखिएको छ। जलवायु परिवर्तनले हुने अतिवृष्टि र अनावृष्टिका कारण जैविक विविधतामा प्रभाव पर्दा यसको प्रत्यक्ष असर गैडामा पर्ने विज्ञहरूले औल्याएका छन्। जलवायु परिवर्तनको प्रभावले गैडामा पर्ने असरबारे विद्यावारिधि गर्नुभएका चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले जलवायु परिवर्तनको असरले आगामी 50 वर्षभित्र गैडाको वासस्थान खुम्चिने दावी गर्नुभयो। कुल भूभागको 2% मात्रै अहिले नेपालमा गैडाका लागि वासस्थान योग्य क्षेत्र छ। यो क्षेत्रमा पनि 50 वर्षपछि 30% भन्दा बढी खुम्चिने अवस्था छ। उहाँले थप्नुभयो, अतिवृष्टि भयो भने बाढीले असर गर्छ, अनावृष्टि भयो भने पानीका मुहान सुकेर संरक्षित क्षेत्रमा वन्यजन्तुका लागि पानीको अभाव हुन्छ। अतिवृष्टिको प्रभाव त अहिले नै देखिएको छ। 2074 साल साउन 28 गते नारायणी नदीमा आएको बाढीले 13वटा गैडा बगाएर भारतीय क्षेत्रमा पुर्यायो। तीमध्ये 9वटा उतैबाट उद्धार गरेर ल्याइयो भने 4वटा नेपालतर्फ त्रिवेणीमा फर्केका बेला उद्धार गरेर ल्याइएको अभिलेख निकुञ्जसँग छ। नारायणी, राप्ती जस्ता ठूला नदी रहेको चितवन राष्ट्रिय निकुञ्जमा अहिले पनि हरेक वर्ष जसो बाढी आइरहेको छ, तर कति गैडा बगाएको छ भन्ने यकिन तथ्याङ्क निकुञ्जसँग पनि छैन। भारतले पनि नदीमा बगेर पुगेका गैंडा उतै संरक्षण गर्न थालेपछि त्यसलाई उद्धार गरेर ल्याउन सक्ने अवस्था नभएकाले पनि यसको यकिन तथ्य आउन नसकेको गुनासो निकुञ्जका कर्मचारीको छ। बाढी जस्तै अनावृष्टिले पनि तापक्रम बढाउँछ। तापक्रम बढेसँगै संरक्षित क्षेत्रका ताल तलैया सुक्ने र गैंडाका लागि आहाल खेल्ने क्षेत्र समेत नहुने अवस्था आउने डाक्टर पन्तको निष्कर्ष छ। नेपालमा सबैभन्दा बढी गैंडा रहेको चितवन राष्ट्रिय निकुञ्जमा नारायणी, राप्ती, रिउसँगै 100 भन्दा बढी साना घोल तथा पोखरी छन्। यीमध्ये आधा भन्दा बढी अहिले पनि हिउँदमा सुक्छन्। जलवायु परिवर्तनको असरले अहिले जसरी नै तापक्रम बढ्दै जाने हो भने 50 वर्षको अन्तरालमा सबै घोल तथा पोखरी सुक्न सक्ने उहाँको अध्ययनको निष्कर्ष रहेको छ। जलवायु परिवर्तनको असर गैंडाको अस्तित्व खतरामा शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा यो खबर छापेको हो। यसपालिको बर्खामा बाढी पहिरो र चट्याङमा 495 जनाको ज्यान गएको छ। मनसुन अवधि 28 जेठदेखि 26 असोजसम्म बाढी पहिरो र चट्याङका 2137 घटना हुँदा 66 जना बेपत्ता भएका छन् भने 522 जना घाइते भएका छन्। सबैभन्दा बढी काभ्रेमा 82 जनाले ज्यान गुमाएका छन्। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको हो। मानवीय क्षति गत वर्षको सोही अवधिभन्दा 5 गुणा भन्दा पनि बढी हो। गत वर्ष बर्खामा बाढी पहिरो र चट्याङमा 93 जनाको ज्यान गएको थियो। भौतिक क्षति पनि निकै ठूलो भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो अवधिमा 6183 घर पूर्ण र 12,650 घरमा आंशिक क्षति पुगेको छ। सड़क, पुल, सार्वजनिक भवन, जलविद्युत आयोजना र धानबालीमा पनि ठूलो क्षति भएको छ। कम्तीमा 2611 पशु चौपाया मरेका छन्। प्रारम्भिक विवरण अनुसार 50 अर्बको क्षति आकलन गरिए पनि विस्तृत मूल्याङ्कन हुन बाँकी छ। विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल भन्नुहुन्छ, तराईमा मात्र बाढी आउँछ भन्ने भ्रमलाई यसपालिको बाढीले चिरेको छ। शहरी क्षेत्रमा पनि बाढीले ठूलो क्षति गर्दो रहेछ। शहरी क्षेत्रका मान्छेलाई बुझाउन सकेका रहेनछौं। अव्यवस्थित बस्ती विकास र शहरीकरण तथा अनियन्त्रित उत्खननले क्षति बढाएको छ। सिमलताल, झ्याप्ले खोला, पहिरो, भौगर्भिक अध्ययन बिना सड़क खन्दाका परिणाम हुन्। हिजो बस्न योग्य स्थान पनि असुरक्षित बनेका छन्। बस्ती कहाँ सार्ने भन्नेमा चुनौती छ। अब बाढी पहिरोले क्षति पुर्याउन यति धेरै पानी पर्नु पर्दैन। 24 घण्टामा 100-150 मिलिलिटर पानी पर्दा पनि ठूलो क्षति हुने देखियो। क्षति न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीका लागि उपकरण थप्नु पर्नेछ। नक्साङ्कन गरेर सुरक्षित बस्ती बसाउने र खानेको दोहन रोक्नुपर्छ। बस्ती विकास र शहरीकरण गर्दा भौगर्भिक र सम्भावित विपदबारे अध्ययन गर्न आवश्यक छ। मनसुनका 4 महिनामा बाढी पहिरो र चट्याङबाट 495को मृत्यु नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सांस्कृतिक पर्वलाई भाँड्ने क्रियाकलाप कसैले गर्न नहुने बताउनु भएको छ। नेपाल सम्बत नयाँ वर्ष 1145 का अवसरमा मूल समारोह समितिले काठमाडौँको बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सांस्कृतिक चाड र पर्वलाई बिथोल्ने प्रयास गर्न नहुनेमा जोड़ दिनुभएको हो। प्रधानमन्त्री ओलीले नेवारी संस्कृति र भाषा नेपालको एक समृद्ध संस्कृति र विशेष पहिचानको विषय बनेको बताउनुभयो। उहाँले नेपाल सम्बतलाई कामकाजका भाषाका रूपमा प्रभावकारी कार्यान्वयन, राष्ट्रिय विभूति शंखधर साख्वाका विषयमा अध्ययन अनुसन्धान र कक्षा 9 र 10 को ऐच्छिक विषयका रूपमा नेपाल भाषालाई पनि समावेश गरिनुपर्ने जस्ता मागका विषयमा सरकारको ध्यान जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले नेपाल सम्बत मूल समारोह समिति आयोजनाका लागि सहयोग स्वरूप विगतमा आफू हुँदा थालनी भएको र बीचका केही वर्ष रोकिएको 10 लाख रूपैयाँमा वृद्धि गरी यस वर्ष 15 लाख रूपैयाँ दिएको जानकारी पनि गराउनुभयो। प्रधानमन्त्री ओली नेपाल सम्बतका अवसरमा ललितपुरको मंगलबजार र भक्तपुरको नयाँ थिमीमा आयोजित कार्यक्रममा पनि सहभागी हुनुभएको थियो। ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले नेपाल सम्बत नेपाली माटोको सम्बत भएको बताउनु भएको थियो। यस्तै भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। नेपाल सम्बत नेपाली माटोको सम्बत गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको हो। नेपाल चीन उत्तरी कोरोला नाकामा चीन पक्षले नेपाली पक्षका लागि टाइम कार्ड लगाएको छ। उपल्लो मुस्ताङ स्थित दुई गाउँपालिका तथा अन्यले चीनको तिब्बती भूमि लिग्जेमा जान चीन पक्षको समय कार्यतालिका अनुसार चल्नुपर्ने बाध्यता छ। गत कात्तिक 27 गते चीन पक्षले कोरला नाकाको तिब्बती भूमि लिग्जेमा नेपाल पक्षका प्रशासनिक तथा जनप्रतिनिधिहरूको उपस्थितिमा तामझामका साथ कोरला नाका खुला गरिएको उद्घोष गरिएको थियो। नाकाको लिग्जेमा चीन पक्षले नेपाल पक्षका नागरिक तथा व्यापारीहरूलाई लक्षित गरी व्यापारिक प्रतिष्ठान समेत खडा गरेको छ। त्यहाँ पुगेर किनमेल गर्न नेपाल पक्षका नागरिकलाई सुरुवाती चरणबाटै चीन पक्षले टाइम कार्ड लगाउँदै आइरहेको छ। कोरोला नाकामा चीनको टाइम कार्ड शास्ति अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको हो। गत वर्षको तुलनामा चालू आर्थिक वर्षको पहिलो दुई महिनामा वैदेशिक अध्ययनका लागि बाहिरिने रकम बढेको छ भने सोही शीर्षकमा मुलुक भित्रिने रकम घटेको छ। वैदेशिक अध्ययनका लागि यस वर्षको दुई महिनामै करिब 28.25 अर्ब रूपियाँ बराबरको विदेशी मुद्रा बाहिरिएको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। यो गत वर्षको सोही अवधिमा विदेश अध्ययनका लागि बाहिरिएको रकमभन्दा झण्डै 5 अर्ब रूपियाँ बढी हो। गत आर्थिक वर्षको साउन र भदौमा विदेश अध्ययनमा 23 अर्ब 32 करोड़ रूपियाँ बाहिरिएको थियो। गत साउनमा मात्र वैदेशिक अध्ययनमा 14 अर्ब 92 करोड़ रूपियाँ बराबरको विदेशी मुद्रा बाहिरिएको थियो। विदेश अध्ययनमा दुई महिनामै 28 अर्ब, यही अवधिमा विदेशमा पढ्न गत वर्ष बाहिरिएको रकमभन्दा यो वर्ष झण्डै 5 अर्ब रूपियाँ बढी कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। विगतका वर्षको तुलनामा चालू आर्थिक वर्षको पहिलो महिनादेखि 3.5 महिनासम्ममा सरकारले गर्ने विकास खर्चमा सुधार भएको छ। सो अवधिमा सरकारले विकास निर्माणको काममा कुल विनियोजित बजेट मध्ये 32 अर्ब 56 करोड़ 53 लाख रूपियाँ खर्च गरेको छ। यो वार्षिक पुँजीगत कुल विकास बजेट लक्ष्यको 9.24% हो। अघिल्लो वर्ष काम सम्पन्न भएका पुराना भुक्तानी दायित्वलाई चुक्ता गर्ने काम भएकाले विकास खर्च पनि बढी देखिएको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराई बताउनुहुन्छ। यसरी बजारमा पैसा पनि जाँदा लगानी योग्य पुँजी तरलता पर्याप्त हुन सहयोग पुग्नुका साथै व्यवसायीहरूलाई पनि सहज भएको उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, यसपटक भुक्तानी सहज गरिनु हो, तर यसबाहेक विगतको तुलनामा अहिले नयाँ अर्थमन्त्री नियुक्त भएपछि कहाँ के भुक्तानी गर्न बाँकी छ र यसलाई भुक्तानीमा सहजीकरण गर्न बढी खटिएको देखेको छु। मैले गरेको 20-22 वर्षको कार्य अनुभवमा यस्तो देखे। यसपटक उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पुँजीगत खर्च गर्ने हरेक मन्त्रालयका मन्त्री र सचिवलाई बोलाएर मन्त्रालयको विषयलाई गहन छलफल गरेर भुक्तानीमा सहजीकरण गरिरहेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। विकास खर्चमा झिनो सुधार अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको हो। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। उत्तराखण्डमा बस दुर्घटना, 36 को मृत्यु। अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर छापेको हो। नेपालको सीमावर्ती राज्य भारतको उत्तराखण्डमा भएको बस दुर्घटनामा कम्तीमा 36 जनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। उत्तराखण्डको अल्मोडा स्थित मार्चुलमा दुर्घटना भएको थियो। बस नौनी डाँडादेखि रामनगर जाँदै गरेको अवस्थामा सड़कबाट खोलामा खसेको भारतीय संचार माध्यमहरूले जनाएका छन्। बसमा क्षमता भन्दा बढी यात्रु रहेका थिए। बसमा 37 सीट थिए, तर बसमा 50 भन्दा बढी यात्रु सवार थिए। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 3 जना गम्भीर घाइतेलाई थप उपचारका लागि हेलिकप्टरबाट देहरादून लगिएको छ। केन्द्रीय र प्रदेश सरकारले दुर्घटनामा मृत्यु भएका परिवार र घाइते भएकालाई राहतको घोषणा गरेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई राहत स्वरूप 4 लाख रूपियाँ र घाइतेको उपचारका लागि 1 लाख उपलब्ध गराउने घोषणा गर्नुभएको छ। यो खबर अन्नपूर्ण पोस्टले छापेको हो। गृहमन्त्री रमेश लेखकले पर्यावरण असन्तुलनका कारण प्राकृतिक प्रकोपका घटना वृद्धि हुँदै जाँदा समग्र मानव जीवन नै जोखिममा पर्दै गएको बताउनु भएको छ। नेपाल अणुव्रत समिति काठमाडौँले सोमबार आयोजना गरेको पर्यावरण संरक्षणमा सहायक अणुव्रत विषयक गोष्ठीलाई सम्बोधन गर्नुहुँदै मन्त्री लेखकले प्रकृतिमाथिको दोहनका कारण समग्र पृथ्वीको अस्तित्वमाथि नै खतरा सिर्जना भएकाले यसलाई समयमा नै रोक्न नसके मानव जातिकै अस्तित्व खतरामा पर्ने बताउनुभयो। पर्यावरण असन्तुलनको प्रभाव मानव अस्तित्वमा चुनौती, यो खबर गोर्खापत्र दैनिकले छापेको हो। आन्तरिक राजस्व विभागले ओभर the counter OTC बजारबाट हुने सेयर कारोबारमा पुँजीगत लाभकर छली भएको आशंका गर्दै 60 कम्पनीमाथि छानबिन गर्ने भएको छ। विभागले नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत नभएका कम्पनीको 5 लाख रूपियाँ भन्दा बढीका सेयर कारोबारमा कर छलीको आशंका गरेको छ। ती कम्पनीबाट गत आर्थिक वर्षमा मात्रै 5 अर्ब जतिको कारोबार भएको छ। आन्तरिक राजस्व विभागका महानिर्देशक रामप्रसाद आचार्य भन्नुहुन्छ, नेप्सेमा सूचीकृत नभएका सेयर कारोबारको पुँजीगत लाभ करसँग कर कार्यालयहरू प्रत्यक्ष रूपमा जोडिँदैनन्। नेप्सेले सेयर कारोबारको पुँजीगत लाभ कर उठाउँछ। यस्तोमा हुन सक्ने शंकास्पद कारोबारको छानबिन र अनुसन्धान गर्ने हाम्रो योजना हो। यसमा कारोबारीले करको दायित्व पूरा गर्यो कि गरेन र कर कार्यालयमा बुझाएको कर विवरण र नेप्सेलाई तिरेको करमा केही भिन्नता छ कि छैन भनेर हामीले हेर्न खोजेका हौं। ओटीसी बजारमा हुने सेयर कारोबारमा पुँजीगत लाभ कर छलीको आशंका, 60 कम्पनीमाथि छानबिन गर्दै राजस्व विभाग, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको हो। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले 2080 भदौ 29 गते चितवन पुगेर शेरबहादुर देउवाको समर्थनमा 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने पहिलो पटक घोषणा गर्नुभयो। यदाकदा मात्र पार्टी र सार्वजनिक कार्यक्रममा सहभागी हुने शशाङ्कले आगामी महाधिवेशनमा पुनः सभापतिको प्रत्याशी बन्ने बताउँदै आउनु भएको छ। त्यो पनि देउवाको साथ र समर्थनमा उम्मेद्वार बन्ने संकेत गर्दै आउनु भएको हो। पूर्व महामन्त्री कोइराला मात्र होइन, पूर्व उपसभापति द्वय विमलेन्द्र निधि र प्रकाशमान सिंह, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापा सहितका आकांक्षी देउवासँग नजिकिने प्रयासमा रहनु भएको छ। किनकि कांग्रेस विधानको विद्यमान व्यवस्थाले देउवालाई अब नेतृत्व प्रतिस्पर्धामा उत्रिने अधिकार दिँदैन। विधानले लगातार दुई पटक भन्दा बढी सभापति बन्न प्रतिबन्ध लगाएको छ। त्यसले गर्दा देउवाको समेत विश्वास बटुलेर उत्तराधिकारी बन्ने होडमा कांग्रेसका आधा दर्जन नेता लागि परेका छन्। देउवाको विश्वास खोज्दै सभापतिका आकांक्षी, यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा बनाएको हो।
विशेष अदालतले अन्तशुल्क स्टिकर छपाई सम्बन्धी भ्रष्टाचार मुद्दामा मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई सफाई दिँदै दुईजनालाई कसुर ठहर गरेको छ। विशेषका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुँवर, सदस्य एवं न्यायाधीशहरू खुशी प्रसाद थारू, रितेन्द्र थापाको इजलासले गत बुधबार मुद्दा दर्ता भएको 4 महिनामै फैसला गरेको हो। मुद्दामा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठले आपसी मिलेमतोमा पेस्की लिई भ्रष्टाचार गरेको ठहर गरेको छ। अन्तशुल्क स्टिकर छपाई प्रकरण मुख्य सचिव अर्याललाई सफाई, विकल र सफल दोषी ठहर। नागरिक दैनिकले नै अग्रपृष्ठमा यो खबर पनि बनाएको हो। अमेरिकाले पाउला पहिलो महिला राष्ट्रपति वा फर्किएलान ट्रम्प शीर्षकमा कान्तिपुर दैनिकले प्राथमिकता दिँदै खबर बनाएको छ। अग्रपृष्ठमा अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। 47औं राष्ट्रपति बन्नका लागि उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रतिस्पर्धामा हुनुहुन्छ। डेमोक्रेटिक उम्मेद्वार ह्यारिस र रिपब्लिकन उम्मेद्वार ट्रम्प बीचको चुनावी प्रतिस्पर्धा इतिहासकै कडा देखिएको छ। एनबीसी न्यूजको सर्वेक्षणमा दुवै उम्मेद्वारको अवस्था बराबर छ। ट्रम्प र ह्यारिस दुवैलाई समान 49% मत दिने बताएका छन् भने 2%ले निर्णय लिई नसकेको जनाएका छन्। विभिन्न चुनावी सर्वेक्षणले ट्रम्प भन्दा ह्यारिस अगाडि देखिनु भएको छ। अमेरिकाले पाउला पहिलो महिला राष्ट्रपति वा फर्किएलान ट्रम्प, कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर बनाएको हो। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले आयुर्वेदको आयाम शीर्षकमा सम्पादकीय बनाएको छ। आयुर्वेद ईसापूर्व 3000 देखि 5000 वर्ष अघि नै भारत वर्षमा विकसित भयो र युगौं युग मानिसलाई स्वस्थ स्वास्थ्य सेवा दियो। आयुर्वेद पद्धतिले केवल रोग लागेपछि उपचार गरिने कर्मलाई मात्र प्राथमिकता दिँदैन, भरसक रोग लाग्नै नदिने गरी आरोग्यतालाई प्राथमिकतामा राख्छ। त्यसैले भनिन्छ, स्वस्थ शरीरसँगै मन र आत्मा आयुर्वेदका आधार हुन्। आयुर्वेदको आयाम शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले प्रधानमन्त्रीमाथि अस्वीकार्य अपमान शीर्षकमा सम्पादकीय छापेको छ। स्वतन्त्रतालाई नेपालको सन्दर्भमा धेरैद्वारा छाडापनका रूपमा अर्थ्याइँदै आएको छ। आफ्नो अधिकार प्रयोग गर्दा अरूलाई जति हानि पुर्याउन सकियो उति खुसी हुने परम्परा नै स्थापित भइसकेको छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्रपत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। आजदेखि मौसममा सुधार शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर बनाएको छ। तीनवटा वायु प्रणाली एकसाथ सक्रिय हुँदा भएको वर्षा मंगलबारदेखि थामिने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबारबाट सुरु भएको वर्षा सोमबार पूर्वी, मध्यसहित पश्चिममा सक्रिय थियो, तर पश्चिम बंगाल आसपासमा बनेको न्यूनचापीय प्रणालीको प्रभाव घट्नुका साथै पश्चिमी र स्थानीय वायु पनि कमजोर बनेपछि वर्षा थामिएको हो। पोखरामा 24 घण्टामा 40 मिलिमिटर वर्षा भएको छ। ओखलढुङ्गामा 13, काठमाडौँमा 8.5 र जिरीमा 3.8 मिलिमिटर वर्षा मापन भएको छ। नयाँ पत्रिका दैनिकले यो खबर छापेको हो। दूरसञ्चारको पुनः अनुमति पत्रको बाटो खुला शीर्षकमा गोर्खापत्र दैनिकले अर्थपृष्ठमा खबर बनाएको छ। दूरसञ्चार सेवाको अनुमति पत्र समाप्त भएका विदेशी लगानीका सेवा प्रदायक पुनः अनुमति पत्र दिने बाटो खुला भएको छ। दूरसञ्चार ऐन बमोजिम दूरसञ्चार सेवाको अनुमति पत्रको 25 वर्षे अवधि समाप्त भएका त्यस्ता सेवा प्रदायकले पुनः अनुमति पत्रका लागि आवेदन दिन सक्ने भएका हुन्। सरकारले दूरसञ्चार नियमावली 2054मा दशौं संशोधन गर्दै पुनः अनुमति पत्रको सुविधा थप गरेको हो। दूरसञ्चारको पुनः अनुमति पत्रको बाटो खुला शीर्षकमा गोर्खापत्र दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। गोर्खापत्र दैनिकले नै त्रिशुली चिलेमे प्रसारण लाइन तयार, चीन निर्यात गर्न सहज हुने शीर्षकमा पनि खबर बनाएको छ।
नै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
आवाजले छुने सम्पूर्ण नेपाल, रेडियो नेपाल। नेपाली माटोको आवाज, रेडियो नेपाल।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, कार्यक्रम अन्तरसंवादबाट म बाबुराम तिमिल्सिना।